प्रभुभोज चाहिँ आज्ञा हो, आग्रह होइन। प्रभुभोज आज्ञा हो, आग्रह होइन। अनि यसले मृत्युको घोषणा, पवित्र सङ्गति र दोस्रो आगमनको निश्चयता दिन्छ र यो स्मृति र सँगसँगै पर्खिने र होसियारी गर्ने कुराहरू हो। पहिलो कोरिन्थीको 11:23-24 हामी पढ्छौँ र यो समयमा हाम्रो एल्डर डिकनज्यूलाई म अगाडि सेवा गर्नलाई म अनुरोध गर्छु। र 11:23, पहिलो कोरिन्थी 11:23, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। अनि प्रभु येशूले चेलाहरूलाई र उहाँसँग भएका अरू विश्वासीहरूलाई भन्नुभएको थियो। अनि उहाँले चाहिँ हामीले सुसमाचारको पुस्तकमा उहाँले भन्नुभएको छ, सुसमाचारको पुस्तकलाई अनि समेटेर पावलले पहिलो कोरिन्थीको 11मा उहाँले भन्नुभएको छ। र आज हामी फेरि पनि मासिक रूपले हामी प्रभुभोजको उहाँको दुःखमा, उहाँको कष्टमा, उहाँको पाइलामा हेर्नलाई, बुझ्नलाई अनि अनुभव गर्नलाई हामी यो समयमा हामी आएका छौँ र हामी धन्यवाद भन्छौँ उहाँको दुःखमा सहभागी हुन पाएकोमा। अनि उहाँले मानव जातिको लागि अनि मेरो लागि र तपाईँको लागि, सबैको लागि टुक्रा टुक्रा पार्नुभयो। यो हाम्रो एल्डर बाबुलाई दिन्छौँ र
येशूको रगतले शुद्ध भयो कि पूरा भरोसा येशूमा राख्छौ, ख्रीष्टको रगतले शुद्ध भयो कि तिमी शुद्ध भयो कि प्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो। येशूको त्यो अनमोल रगतले।
आशिष मागिने।
हुन्छ, आउनुहोस् हामी रोटीको लागि प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी प्रभु तपाईँले दिनुभएको आज्ञा, हामी यो मेज टेबलको जुन सेवा छ प्रभु, हामी लिन लागिरहेका छौँ। यो रोटीलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाममा।
आमेन।
दिनौ तिमी सुसमाचार हेर्छौ, ख्रीष्टको रगतले शुद्ध भयो। येशूको आनन्द तिमीले पायौ कि ख्रीष्टको रगतले शुद्ध
सबैजनाले एकैसाथ लिनेछौँ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर।
हामीले कचौराको निम्ति हामी प्रार्थना गर्नुपर्नेछ। धन्यवाद छ परमेश्वर बाबा। हामी कचौराको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर बाबा, धन्यवाद चढाउँदै यो निम्ति प्रार्थना धन्यवाद गर्छौँ येशू ख्रीष्टको पवित्र नाममा।
तिमी सुन भयौ कि त्राणकर्ता येशूको रगतले तिम्रो मन ख्रीष्टको रगतले शुद्ध पापी मन चुक्याउने धारा बग्दैछ, ख्रीष्टको रगतले शुद्ध भइजा। तिमी शुद्ध भयौ कि त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अनमोल रगतले भयौ कि त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो येशूको त्यो अनमोल रगतले। ख्रीष्ट जाँदा तिम्रो ख्रीष्टको रगतले साफ र उज्जवल, तिमी स्वर्ग जानलाई तयार छौ कि ख्रीष्टको रगतले शुद्ध भएन। तिमी शुद्ध भयौ कि।
भाइहरू सबैसँग अनि हामीले काम गर्ने मालिकहरू सबै कुरामा हामी धरानमा हुनेहरू, धरान बाहिर, नेपालमा, नेपाल बाहिर हुने हाम्रा प्रियहरू सबैको साथमा जसरी तपाईँ हामीसँग हुनुहुन्छ त्यसरी नै उहाँहरूसँग हुनुहुनेछ।